अहिलेको समयमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूले ब्याक टु ब्याक आइपिओ निष्कासन अनुमति पाउने आइपिओ निष्कासन गर्ने क्रमहरू निरन्तर चलिरहेको छ। यस्तै बेलामा अब भने अन्य सेक्टरका करिब 11वटा कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले अन्य सेक्टरबाट आइपिओ निष्कासन गर्न लागेका यी 11 कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कुन कम्पनीले कसका लागि आइपिओ निष्कासन गर्ला त, यी कम्पनीहरूमा हामीले सेयर पाउने सम्भावना कति रहला, साथै सबैभन्दा महत्त्वपूर्ण कुरा यी कम्पनीहरूमध्ये कुन कम्पनीले यो वर्षभित्रै आइपिओ निष्कासन गर्ला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। अर्डर सेक्टरबाट आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी रहेको छ डिस मिडिया नेटवर्क लिमिटेड। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 1 अर्ब 97 करोड 5 लाख 97 हजार रुपियाँ बराबरको 1 करोड 97 लाख 5,970 किता सेयर निष्कासन गर्दैछ, जसमा भाग्यमानी 19,70,597 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन् भने यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणयमा प्रभु क्यापिटल लिमिटेड र कुमारी क्यापिटल लिमिटेड रहेका छन्। दोस्रो कम्पनी रहेको छ आइएमई लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यका दरले 12 करोड 50 लाख 66 हजार 700 रुपियाँ बराबरको 12,50,667 किता सेयर निष्कासन गर्दैछ, जसमा 1,25,066 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणयमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। तेस्रो कम्पनी रहेको छ hospital for advance medicine and surgery limited अर्थात् ह्याम्स हस्पिटल। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गर्नेछ र बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई, केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। ह्याम्स हस्पिटल कम्पनी लिमिटेडले करिब 24 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले नै 24 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 2,40,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणयमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अन्य सेक्टरका चौथो कम्पनी रहेको छ नेपाल ब्रोडकास्टिङ च्यानल लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले भने 50 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले 1000 लगानी गरेर 20 किता सेयर पाउनेछौँ भने यस कम्पनीले 5 करोड रुपियाँ बराबरको 10 लाख किता सेयर निष्कासन गर्दैछन् र जसमा 50,000 जना लगानीकर्ताहरूले सेयर पाउनेछन्, किनभने यसमा 20 किताको दरले नै सेयर बाँडफाँड गरिनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणयमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। पाँचौँ कम्पनी रहेको छ कैलाश हेलिकप्टर सर्भिसेस लिमिटेड। यस कम्पनीले भने अङ्कित मूल्यमा 227 रुपियाँ प्रिमियम थप गरी 327 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसअनुसार करिब 3270 रुपियाँ लगानी गरेर हामीले 10 किता सेयर पाउनेछौँ भने यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले भने करिब 11 करोड 44 लाख 50 हजार रुपियाँ बराबरको 3,50,000 किता सेयर निष्कासन गर्दैछ। यसमा मात्र 35,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणयमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ भने प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको हुँदा यसको आइपिओ भने अहिलेको समयमा आउने छैन। छैठौँ कम्पनी रहेको छ छायादेवी कम्प्लेक्स लिमिटेड। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यमा 300 रुपियाँ प्रिमियम थप गरी 400 रुपियाँ प्रति किताको दरले अर्डर सेक्टरबाट आइपिओ निष्कासन गर्दैछ, जसअनुसार 4000 रुपियाँ लगानी गरेर मात्र हामीले 10 किता सेयर पाउनेछौँ भने यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले भने 57 करोड 50 लाख रुपियाँ बराबरको 400 रुपियाँ अङ्कित मूल्यका दरले 14,37,500 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ, जसमा 1,43,750 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम प्रभु क्यापिटल लिमिटेडले गरेको छ। यो कम्पनीले पनि अहिलेको समयमा आइपिओ निष्कासनको अनुमति पाउने छैन, किनभने अहिलेको समयमा प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूलाई अनुमति दिएको छैन। सातौं कम्पनी रहेको छ Business Interest Group of Industries Limited। यो कम्पनीले पहिलो चरणमा वैदेशिक तर्फ आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 45 करोड रुपियाँ बराबरको 45 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 4,50,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। यस्तै आठौं कम्पनी रहेको छ मेडिकेयर हस्पिटल कम्पनी लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक तर्फको आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 11 करोड 25 लाख रुपियाँ बराबरको 11,25,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,12,500 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। नौं कम्पनी रहेको छ जीआई सोलर लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक तर्फको आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 13 करोड 63 लाख 36 हजार रुपियाँ बराबरको 13,63,360 किता सेयर निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,36,336 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अर्डर सेक्टरको दशौं कम्पनी रहेको छ पर्वो हेलिकप्टर कम्पनी लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक तर्फ आइपिओ निष्कासन गर्नेछ र पहिलो चरणको आइपिओ बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 61 करोड 25 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 61,25,000 किता सेयर निष्कासन गर्दैछ, जसमा 6,12,500 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अन्य सेक्टरबाट आइपिओ निष्कासन गर्न लागेको अन्तिम 11औं कम्पनी रहेको छ सोलर फार्म लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 19 करोड 28 लाख 57 हजार 200 रुपियाँ बराबरको 19,28,572 किता सेयर निष्कासन गर्दैछ, जसमा 1,92,857 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। यसरी अर्डर सेक्टरबाट यी 11 कम्पनीहरू आइपिओ निष्कासन गर्न पाइपलाइनमा रहेका छन्। यी कम्पनीहरूमध्ये दुईवटा कम्पनीहरू प्रिमियममा आइपिओ निष्कासन गरेका कैलाश हेलिकप्टर कम्पनी र छायादेवी कम्प्लेक्सको आइपिओ भने अहिलेको समयमा आउने छैन कि यी कम्पनीहरूले आफ्नो प्राइस घटाएर 100 रुपियाँमा निष्कासन गरेपछि अनुमति पाउनेछन् कि त निकै लामो समय कुर्नुपर्नेछ भने अन्य कम्पनीहरूमा डिस मिडिया नेटवर्क र आइएमए लिमिटेड साथै ह्याम्स हस्पिटलको आइपिओ भने चाँडै नै अनुमतिको पर्खाइमा रहेका छन्। यी कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।